झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ छोराछोरीहरू कलेज स्कुल गइसके होइन, अनि हामी चाहिँ बुढाबुढी कहाँ जाने तयारी हुँदैछ।
हेलो, यहाँ म नेल पलिस लगाउनु बिजी छु। जब राति तब ताति हिँड्ने बेलामा नेल पलिस लाउँदैछु।
अनि हाम्रो चाहिँ आउट अफ धरान कहाँ जाने,
हामी चाहिँ अलिकति लङ टुर गर्दैछौँ बुढाबुढी आज, त्यो पनि स्कुटीमा होइन। अनि त्यही भएर मैले चाहिँ अघि कुर्ता सुरुवाल लगाएको थिएँ, टक्क परेर फेरि यसो सोचेँ कुर्ता सुरुवाल सल लाएर त स्कुटीमा लामो बाटो हिँड्न गाह्रो हुन्छ, सुरुवालले गाह्रो हुँदो रहेछ। फेरि फेरेर यो कोट सेट चाहिँ एकदम इजी छ, सजिलो, अनि यही लगाएँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ बुढाबुढी हिले धनकुटा जाँदैछौँ। तर हिले चाहिँ अब यसै घुम्नलाई छैन, हामी चाहिँ काम परेर जान लागेको। त्यहाँ चाहिँ मेरो दाइको छोराको पास्नी छ, अनि त्यो पास्नी एटेन्ड गर्नको लागि चाहिँ हामी पनि जाँदैछौँ। अनि त्यही हो, मेन चाहिँ त्यही नै हो। अब हेरौँ हिँडौँ कस्तो हुन्छ।
त्यही हो, पानी पर्ने सिजन छ फेरि होइन।
तर आज एकदमै पानीको डर लागिरहेछ, किनभने आज म मात्रै बिहान उता नितुसँग जानु पर्यो भन्ने मैले सोचिरहेको थिएँ। अनि फेरि नितु बिरामी भएर नजानु भएपछि म एक्लै भएँ। अनि एक्लै भएपछि त मलाई फेरि गाडीमा अलि झ्याउ लाग्छ कि, त्यही भएर स्कुटीमा बरु जाउँ, हावा खाँदै खाँदै बुढाबुढी भनेको तर हावा मात्रै खाइन्छ कि पानी पनि खाइन्छ, के के खाइन्छ थाहा छैन। आजको चाहिँ कस्तो हुनेवाला छ हेरौँ, हजुरहरूलाई पनि देखाउने नै छौँ। त्यही हो, मान्छे एउटा सल टक्क बोकेको छु त्यहाँ इमर्जेन्सीलाई। लामो बाटो अब विन्डचिटर लाउनु परिहाल्यो, अहिले लाउनु होइन, अब विन्डचिटर भर्खर लाग्यो।
हो लाएर जाने हो।
अनि यो विन्डचिटर लाउने, चस्मा लाउने, ब्याग बोक्ने, ब्यागभित्र एउटा सल हालेको छु, चस्मा हालेको छु,
ल भयो, चस्मा यताउति। ल
एउटा दुइटा झोला पनि स्कुटीमा राखिरहेको छु होला, केही पायो भने ल्याउन हुन्छ।
प्लास्टिकको झोला हालेछु।
प्लास्टिक होइन, अरू खालि यस्तो भेट्नेवाला छ त। ल जाउँ अब ढिलो नगरिकन जान्छौँ अहिले चाहिँ हामी। ल बाई। हुस्सु लागिरहेछ, हुस्सु भेडेटार तलतिर केही देखिँदैन त अगाडि त।
ए केही देखिँदैन रे।
आमा हुस्सु हुस्सुको बेसी। कस्तो आनन्दको मौसम है। धरानको गर्मी, यहाँ चाहिँ शीतल
ल गाइस गइँदैछ है, चिसो सरर
सरर चिसो भएन।
केही देखिँदैन।
ल यस्तो छ, अगाडि केही देखिरहेको छैन है। बिस्तारै जानुपर्छ, बिस्तारै।
बिस्तारो जाने हो, रिल्याक्स। पानीले परेन, पानी परेन भने चाहिँ टेन्सन छैन हामीलाई।
हामीले माइक बोकेनौ, पुरै अँध्यारो छ
ओ भाइ
भेडेटार त। My God, आज त भेडेटार आइपुग्यौँ तर केही देखिरहेको छैन। खै भेडेटार?
छैन भेडेटार।
Oh my God, what is this? अब भेडेटार छिर्यौँ है हामी।
यता छिर्यो तर छिर्यो जस्तो पनि लागेको छैन।
भेडेटार बजार आइपुग्यो तर ओ my God, हुस्सु कस्तो दामी हो, आनन्द आयो है। चिसो पो हुँदो रहेछ।
अब
ल अब जान्छौँ हामी होइन, सिधै
सिधै जाने। अब यहाँ क्या बिस्तारै जानुपर्ने हुन्छ हो,
बिस्तारै जानुपर्छ है ओह्रालोमा त हुस्सु धेरै छ।
देखेको पनि छैन केही पनि।
केही देखिरहेको छैन। My God, यहाँ चाहिँ घाम लागिरहेको रहेछ, अघि माथि चाहिँ हुस्सु लागिरहेको थियो, घाम लागिरहेको हुन्छ यहाँ जहिले पनि तम्मर नदीमा। हामी चाहिँ धरानदेखि ननस्टप काहीँ नरोकी आएको। यहाँ हिले आइपुग्न लाग्दा चाहिँ अलिकति स्कुटीलाई तात्यो जस्तो छ। अनि त्यस पछाडि म चाहिँ स्कुटी उता रोकिराखेको, अनि म चाहिँ हिँड्दैछु अलिकति। यस्तो दामी मौसम छ नि यहाँनिर, मौसम के हुस्सु लागिरह, चराहरू कराइरहेको,
एकछिन चिसो हावा खाऊँ।
तात्यो जस्तो छ हाम्रो स्कुटी यहाँसम्म आउँदा। मजा आएको है, मजा आएको के।
जाऊ टिकटक बनाऊ। ल अब टिकटक बनाउने अरे हामी एकछिन होइन रेस्ट।
यो खोल्नु पर्यो, चिसो चिसो भयो। यहाँ मेरो सल पनि छ।
यहाँ चाहिँ मौसम चाहिँ फेरि राम्रो भयो होइन,
मौसम तात्यो होला क्या, हामी रोक्दै चलाउँथ्यौँ नि त पहिला त, अहिले ननस्टप आयौँ नि त।
तातेर हो कि ननस्टप आयौँ। ननस्टप आयौँ उकालो। ढिलो त के धन्न पानीले चाहिँ अहिलेसम्म कुटेको छैन।
फर्किँदा कुट्ने हो त आइपुग्यौँ।
अब मेन फर्किँदा त कुट्यो भने केही हुँदैन, बिस्तारै जाउँला होइन।
यो मेरो कहाँबाट खिच्नु?
ल टिकटक सुट पनि भयो होइन। ल गाइज यहाँ चाहिँ ऐसेलुको बोटमा पनि हामी आइसक्यौँ। ऐसेलु चाहिँ खोइ त नि,
आहा, मौसम पनि यस्तो, मौसम पनि यस्तो हुस्सु नै हुस्सु छ होइन। यस्तो मौसममा हामी चाहिँ ऐँसेलु टिप्दै, खै कति टिपिसक्यो हो त्यो, कति त सबै हो क्या त्यो, तर त्यो त काँचै छ जस्तो छ।
यो भनेको
अँ अलिक पाकेको पो मिठो, धुलो होला नि त बाटोको।
यो अलिक फोहोरी छ क्या, फोहोरी
ऊ यहाँनिर पाकेको छ कि?
उता पर छ उता।
आहा, ल पक्रिसम्म म टिप्छु। है कस्तो अझै खानु मन लाग्यो मलाई त।
ल
बुढा यहाँ पनि रहेछ।
अझै खानु मन लाग्यो। के हो
तर यो के भएर यस्तो कुहिनो कुहिनो लागेको हुँदो रहेछ है।
यो? अघिको पनि त्यस्तै थियो
कस्तो मिठो, मलाई त मुखमा चाहिँ चिलायो। त्यता कता छ अलिकति खाऊँ न, मुख चिलायो कि। मौसम पनि हेर्छ न यस्तो दामी
यो, ओभर दामी मौसम भयो। अघि भेरेटारमा यस्तै थियो, गर्दै खाँदैछ गाइज होइन।
हुन्छ है। काँडाले चाहिँ अमिलो रहेछ त। कस्तो मिठो, काँडाले चाहिँ नखोज्नुहोस् है, यहाँनिर रहेछ।
अलिक फ्रेस फ्रेस छ क्या त्यहाँ चाहिँ। यहाँ घोच्यो।
काँडा हुन्छ भनेको ल। कस्तो मिठो यहाँनिर छ हौ, म कसरी टिपौँ? काँडा छ कि तर के हुँदो रहेछ क्या, एउटा किरा जस्तो नि, त्यसैले खाएर यस्तो पारेको होला। कस्तो मिठो नि ऐसेलु खाना आइपुग्यो।
हेर न कस्तो टाँसिँदो रहेछ हौ।
अय्या नखुटन न,
ल जाउँ, धेरै नखाम।
ऐसेलु पनि खान पाइयो। जो बाटोमा स्कुटी तातेर पनि राम्रै भयो।
यतैबाट निस्क्यौँ अब। के हो एकछिनमै छोप्यो त, सक्यो पानी छिटाएको जस्तो लाग्यो है।
पानी छिटा।
ल अब चाहिँ स्कुटी स्टार्ट भयो भने चाहिँ हामी मस्त अब हिलेमै गएर भेटौँ ल। ल
यो
ब्याकग्राउन्ड अघि त्यस्तो थिएन, अहिले धुम्म भइसक्यो।
अब चाहिँ म यहाँ सल ओढी ओढी आइसक्यो हिले, के विन्ड चिटर लाएर पास्नीमा जानु भनेर। बसौँ।
भइहाल्छ नि, गाडी आउँदैछ अहिले देख्दैन होला फेरि।
पानी छिटायो, धनकुटा हिले हार्दिक स्वागत भयो। हुस्सु आयो, पानी छिटाउनु थाल्यो। तोङबा ल हिले बजार आयो, मेरो मामा घर पनि आउनु लाग्यो। ल आइपुग्यो हिले बजार। यो राख्दैछ न हिले बजार आयौँ। हाम्रो दाईहरू बसिरहनु भएको रहेछ।
हजुर दर्शन, हिजै आउनुभएको?
होइन बिहान।
ए
नमस्ते।
दर्शन आन्टी, दर्शन दर्शन।
अनि आउँदैछौँ त, बेला हुन्छ नि त आउने।
अहिले आएर खाने कि?
हस् अहिले आएर खान्छु, आइहालिन्छ नि होइन?
आइहाल्ने हो। कति बेला निस्किने?
यहाँ हाम्रो पास्नीको भदा चाहिँ, पास्नीवाला भदा चाहिँ को
मुख के गरेको छ?
ज्ञानी भएर बसिरहेको रहेछ त।
बाबुले गर्दैछ भन्नु, मम्मीले पो गर्यो।
हेलो। ल हाम्रो भाउजू यहाँ राम्री भएर, यहाँ दिदी दाजु
भाइ माइजू हल्ले हल्ले गरेपछि के गर्नु त हौ मैले?
आउने बित्तिकै स्न्याक्स खायो। भिनाजु खानु न,
होइन।
सिकायो
आजै म हिँड्के।
प्रेसरवाला नुन चाहिँ प्रेसरवालालाई विचार गरेर हालेको हो क्या हो? नुन चाहिँ प्रेसरवालालाई विचार गरेर हालेको हो क्या हो?
केमा नुन छ?
पकौडामा हो। म त खल्लो लाग्यो नि प्रेसरवाला छ नै भने। जान कि फर्किनु भएको?
त्यहाँबाट आउनुभयो भन न, हामीलाई सम्झेर।
सानो आइहाल्छ नि आउन त। ल भाग्यमानी हुनु, ठुलो मान्छे हुनु
अब त म मात्रै बोलाउँछु अब त म, होइन?
है।
भन्थ्यो।
टिका त यही लाउनु यो त नखाउलाई भोलि पछि ल म गिफ्ट चाहिँ मुखमा हाल्नुहोस्। भाग्यमानी हुनु। ल हाम्रो यहाँ भदाको चाहिँ आज अन्नप्रासन्न
हेलो भतिज।
हाम्रो पबिन भाइ पनि आइपुगेछ। हेर्न न हौ, हेर।
यहाँ लगाइदिने टाउकोमा अलिकति, अब अरू के गर्ने? टु गरिदिने।
म नि त गनगन गरिरहेको छु।
ल हिले बजार चाहिँ अहिले यस्तो भएको छ। अस्ति हामी आउँदाखेरि चाहिँ यस्तो गर्मी थियो।
हो त अलि ढिलो आइसक्यो हामीले कि पहिल्यै आइसक्यो हामीभन्दा।
म छिटो आएको नि, छिटो आएर नि त मलाई
कति बजे हिँडिस्? चिसो चिसो मौसमको खाना मिठो हुन्छ।
मलाई अझ धेरै हुन्छ भनेको सम्झनाले
ल हामी चाहिँ अब खाना खानु पनि सुरु गरिसक्यौँ।
यति किलो।
भेज चाहिँ थुप्रो उब्रिएको छ, पनिरको तरकारीहरू यस्तो अचार
कुकहरूले भने अनुसारको इस्टिमेट धेरै हुन्छ नि त।
कम्ती गरेको नि मैले आफै माथि अलिअलि उब्रिएको थियो चिकन चाहिँ।
मिठो भएको थियो।
त्यसलाई पनि धेरै मसलाहरू नहाल भनेर गरेको थिएँ नि त, अनि त्यो भएर ठिकै थियो, धेरै मसलादारहरू पिरोहरू थिएन नि त होइन।
ल यसले चाहिँ यहाँ दुईवटा कोल्ड ड्रिङ्क्स मिलाएर खाएको अरे, कोक र फेन्टा। सबैजना हिँड्न रेडी हुँदै गरेको।
म चाहिँ घरमै बस्ने।
हाम्रो पार्टी सकिसक्यो अरे, ड्रेस चेन्ज भइसक्यो सबैको, मेकअप पनि उत्रिसक्यो।
मेकअप सेकअप
चाहिँ पार्टी भर्खर सुरु हुँदैछ घर गाउँलेको चाहिँ। म पनि आफ्नै उसमा आइसकेँ।
हामीलाई ल्याइदियो
कति आँट गर्दै हौ, एक दुई दिनमा पनि कुखुराले खान्छ भन्दै।
के के आश गर्नु मलाई कुहिएर हामीलाई नाच्ने होइन,
ल
नाच्नको लागि रेडी हो क्यान्टिन।
यता कान्छी आन्टी, यता दिदी।
कार्टुन हिँड्न तयार।
अब सबैजना जान तयार हुँदै गरेको। लुगा फेरि ओरी उता सगुन आइपुगेको छ हाम्रो कान्छी दिदी छन् उता।
उता हौ सगुन चाहिँ। मैले अघि भन्दै हुन्थ्यो, अहिले
यता हेर न मेरो क्यामेरामा हाई गरिदेऊ।
हाई
कम्मरमा हात लगाएर हाई हुन्छ।
अनि गर्दैछु त नि, भर्खर थाहा। हाई, म चाहिँ तर्रा जान लागेको।
आज के हो, कहाँ के हो?
आज चाहिँ मेरो भाइको पास नि हो।
मेरो भदाको पास्ने हो।
आज हामी कहाँ छौँ?
हिले
हिल्ले गर्दा चिल होला नि त फेरि।
तुङमा खाँदैछौँ भन, तुङमा खाने ऊ छ।
चिल अस्ति पनि यहाँ पुरा भेन्टिलेसन निकालेको।
कहाँ हौ? अब तपाईँको भेन्टिलेसनमा
नवीनले पर्फ्युम हल्लाउने खुवाउँछु भन्दै थियो।
जाने होइन भाइ? ल जाउँ, हामी त तँलाई पर्खिरहेको।
ए तल च्याट
ठिकै छ।
ल भाउजू बाई बाई। अब फाइनली भदा त सुतेछ कान्छु त बिचरा। ल भदाको पास्नी खाएर पनि लाग्यो अब। ल अब चाहिँ हामी जान्छौँ हिलेलाई बाई बाई गरेर।
पानी पर्यो यहाँ झोलामा।
हिलेको स्कुलको बच्चाहरू अब चाहिँ अहिले खुल्यो, अघि हुस्सु थियो अहिले खुल्यो।
अहिले फेरि खुल्यो, अघि घाम लाग्यो
लु जाउँ अब हामी हिलेलाई बाई बाई गरेर। यो चाहिँ फ्याक्ट्री नै हो है,
हो नि।
फ्याक्ट्री हो।
यही त हो अस्ति लगेको। लैजाउँ न, कतिवटा, 5-6वटा। हामी चाहिँ यहाँ धनकुटे बिस्कुटको फ्याक्ट्रीमा आएको छौँ बिस्कुट लिनलाई। धनकुटामा फर्किँदा
10वटा लाने
कसले खान्छ हौ त्यत्रो धनकुटाको कुरकुरे।
मम्मीहरूलाई
यो प्याकेट खुला है क्या हो? 8वटा बिस्कुट।
2 4 2।
यहाँ चाहिँ बाटोमा धनकुटादेखि अलिकति तल रहेछ यो चाहिँ फ्याक्ट्री। हामी चाहिँ यहाँनिर धुलो, आमा के हो यो, कस्तो धुलै धुलो, अनुहार त धुलै धुलो हुने हो। यो यहीँबाट किन्दा चाहिँ कसरी गोटा पर्यो?
यो 60 रुपियाँ।
60
60।
यसको तपाईँहरूले पराउल मूल्य त कति लिन्छन् तपाईँहरूलाई भने बजारमा 80 लिन्छ।
80 लिन्छ।
80 बजारमा चाहिँ हजुरहरू पनि आउनु सक्नुहुनेछ।
बजार
यहीँबाट लिँदा चाहिँ डाइरेक्ट उहाँले चाहिँ 60मै दिनुहुन्छ। त्यो पनि हो।
त्यो पनि हो।
ल एक झोला बिस्कुट किन्यौँ, 2 झोला।
4, 5,
ल जाउँ।
लाने चाहिँ के हालेर
लाने चाहिँ कसरी हो, स्कुटीमा राखेर बुढाले बिस्कुट चाहिँ मिठो लाग्छ कि धनकुटे बिस्कुट, त्यही भएर टन्नै किनेको अवस्था।
यहाँ आएको बेलामा त लानु पऱ्यो नि त हौ, मिठो लाग्छ।
तर कस्तो मिठो हुन्छ, अस्तिको जस्तो मिठो भएको थियो है।
हो,
त्यो देख्यो भने धेरै खाइरहन मन लाग्छ कि यस्तो बिस्कुटहरू गुलियो हुन्छ। कहाँ हाल्ने अब, झोलामा के अगाडि राख्नु पऱ्यो, झोला त छ त्यहाँ।
अब झोलामा बाँधौँ कि अनि अगाडि राखिदिउँ।
यहाँ छ कि यो चाहिँ धनकुटा पुग्नुभन्दा अलिक तल पातले खोलादेखि मास्तिरपट्टि छ यहाँ। यो यहाँको बिस्कुट चाहिँ एकदम मिठो लाग्यो हामीलाई।
त्यसमा गरेको अरे बम्पी सम्पी दुख्यो।
अघि चाहिँ सिधै गएको थियौँ र तातेको पनि थियो, अनि त्यही भएर यहाँ चाहिँ एकछिन रेस्ट गर्नलाई हामी उत्रेको। यो चाहिँ अब चाहिँ भेटेर आउनु लाग्यौँ हामी, ऊ माथि फेरि हुस्सु लाग्न थालेछ।
आउनु लाग्यो, 3-4 किलोमिटर छ।
अनि यता चाहिँ यस्तो छ। ए के को फुल हो यो?
कुन के को फुल?
यो
यो फुल भनेको शिरीषको
शिरीषको बोट होइन यो?
हो।
हो र, यस्तो फुल चाहिँ शिरीषको? शिरीषको फुल कहाँ यस्तो हुन्छ हो? त अर्कै छ। उता चाहिँ अहिले चाहिँ अलिक तुवाल लाएर देखेन, धनकुटा उता भयो। हामी चाहिँ यस्तो ठाउँमा आएछौँ, कहीँ तल पनि नदेख्ने माथि पनि नदेख्ने। हामी चाहिँ एकछिन भेटारमा रेस्ट गर्नलाई यहाँ बसेका छौँ। भेटारको मौसम चाहिँ यस्तो कुल रहेछ, म हजुरलाई देखाउँछु है। यस्तो एकदम चिसो हुस्सु नै हुस्सुको मौसम छ भेटार चाहिँ। अघि यही बाटोबाट आयौँ हामी, धनकुटाको बाटो। चिसो न चिसो छ, त्यही भएर भेलेटार आइसकेपछि तातो तातो थुक्पा खाएर जाने हो कि भनेर हामी ओ बुढाबुढी चाहिँ यहाँ थुक्पा खान छिर्यौँ, किनभने अघि नै पास्नीमा खाएर आएको खानेकुराले चाहिँ घट्यो होइन,
घट्यो अलिअलि,
घट्यो। अनि यहाँ चाहिँ तातो तातो के चिसो भयो नि त, अनि तातो थुक्पा खाने भनेर हामी चाहिँ त्यस्तो भोकै लागिहालेको छैन, तर पनि यहाँ आएपछि किन मिस गर्ने भनेर होइन।
घट्नु त त्यति साह्रो चाहिँ घटेको जस्तो लागेको थिएन, तर पनि मौसमले च्यालेन्ज गर्यो क्या हामीलाई।
चिसो के हुस्सु यस्तो छ। अनि क्रस हुन लागिसक्यो फेरि होस् भेटारको थुक्पा खाएर जाउँ भनेर हामी यहाँ थुक्पा खान आएको छौँ। हाम्रो थुक्पा आइसकेको छ, तातो तातो थुक्पा। अनि यहाँ चाहिँ एउटा मोमो पनि मगाएको छौँ, कस्तो रहेछ ट्राई it. ल सुरुमा त मोमो चापिहाल्यो त, तातो छैन, कस्तो छ?
ल ठिकै छ।
मिठो छैन? थुक्पा पनि कसो मिठो छैन मोमो? थुक्पाको त सुप चाख्यो भने थाहा भइहाल्छ। मिठो छ जस्तो, थुक्पा चाहिँ मिठो छ, ठिकै छ हो।
थुक्पा चाहिँ मिठो जस्तो छ यो भाइ है,
तातो हुन्छ, मिठो छ थुक्पा। क्यामेरा बङ्गाल।
थुक्पा चाहिँ मिठो रहेछ है।
मोमो इट। अब गर्मी भयो भनेको गर्मीमा थुक्पा खान सकिँदैन, यहीँ आउँदा चिसो खानु त हो। तान्दा तान्दै तातो।
ल इन्जोय।
अलिकति हुस्सु कम भएको थियो, फेरि लाग्यो। अब चाहिँ हामी निस्किँदैछौँ भेरेटारबाट धरानतिर। हुस्सु धरान गएपछि फेरि पतपति गर्मी हुने नै हो।
देखिँदैन फेरि टार्को हुस्सुले।
अघि अघि आउँदा पनि यस्तै,
ला बिहान कस्तै रहेछ बुढा, अलिकति फुलेको थियो, अहिले फेरि त्यस्तै भएछ।
जाँदा नि त्यस्तै।
मेरो मायालु दादाबारी कस्तो यस्तो छ पछाडि।
ल चिसो हावा खाँदै हामी चाहिँ फर्किँदैछौँ।
तातो थुक्पा खाएर चिसो हावा खान थाल्यो। अब बाहिर त के हो यस्तो
केही देखेको छैन, अब चाहिँ घर पुगेर भेटौँला होला है।
बाबा, बिस्तारै कुदाउनु पर्छ।
बिस्तारो कुदाउनु पर्ने हुन्छ, केही दिएको छैन।
अगाडि अबि पानी पर्न आँटेको हो कि हुस्सु पो चिसो हौ। थोप्ला थोप्ली त बाटो कता हो पनि देखिन्न, गाडीहरू हेर न।
ल गाइज, हामी चाहिँ आइ पनि सकेको छौँ होइन। अनि आएर अब भोलिको लागि एडिट गर्दैछौँ।
अनि हिजो चाहिँ हामीले प्र्याङ्क गरेको थियौँ स्तुति र स्पर्शलाई चाहिँ, त्यो भिडियो चाहिँ स्तुति इन्टरटेनमेन्टमा आइसकेको छ। अनि त्यसैको आएर हामीले थकित भएर पनि भिडियो एडिट भयो। अनि भिडियो एडिट मात्रै नभएर खानाहरू पनि पकाएर खुवाइसक्यो मान्छे, रोटी पकाएर। ए मलाई त स्कुटीमा बस्दा बस्दा कस्तो जिउै दुखेछ हौ आज त। अनि आएर बुवालाई रोटीहरू बनाएर दिएँ। अनि बाबुले पनि फेरि अलि अनिजी भइरहेछ मलाई आज भन्दैछ कि, अनि त्यसलाई पनि एउटा रोटीको रोल बनाएर बल्ल बल्ल खुवाएँ। यस्तो त्यसलाई आधी रोल खायो। अनि तिनजनालाई खुवाइवरिकन अब चाहिँ सुत्ने बेला हुन आँटिसक्यो। बाबुलाई सुत भन्नुपर्ने, 10 बज्न लागिसकेछ। के के गर्दैछन् माथि यसो हेरौँ। को को यहाँ के गरेर बसिरहेको? को को बसिरहेको? सुत्नु पर्दैन? सुतेको तिमी? Good night, good night. मलाई सन्चो छैन भन्दा के सुति पो सकेछ। ल बिहान छिटो उठ्नुपर्छ नि, होमवर्क गर्नुपर्छ। ल हजुरको चाहिँ के चलिरहेछ? पढ्नु छ? अनि अघि नै गर्नु पर्दैन त। ल उनीहरूको चाहिँ अबि झन्डै अल्झेर लड्यो म। बाबु चाहिँ सुतिसकेछ, नानीको चाहिँ के के छ अरे एकछिन गर्न, अनि त्यस पछाडि सुत्छ होला। त्यही हो आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो होइन। हामी पनि अलिक टायर्ड भयौँ। हामीले पुगेर आएपछि हजुर आजको भ्लग चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अब बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, बाई।